साथीहरू नमस्ते, सबैलाई स्वागत छ मेरो च्यानलमा। सो आजको भिडियो हैन इम्पोर्टेन्ट छ एसएसडब्लुको लागि हैन। जुन यस्तो हो कि एसएसडब्लुमा हैन मान्छेहरू गल्ती गरेर आउँछ, जुन यो गल्ती गर्दाखेरि तपाई चाहिँ फेल हुन्छ। यो फेल नहुने कुरामा हैन म तपाईलाई चाहिँ इम्पोर्टेन्ट चाहिँ यो चाहिँ भिडियो बनाइरहेको छु। जुन तपाईले हैन यो भिडियो लास्टसम्म हेर्नु होला। जुन के गर्दा चाहिँ राम्रो हो, के गर्दा चाहिँ नराम्रो हुन्छ भन्दाखेरि 60% तपाईले एभोइड गर्न सक्नुहुन्छ है यो कुरामा चाहिँ, कि तपाईले के कस्तो छ सिचुएसनमा यो चाहिँ गर्दा, सिचुएसनमा यस्तो गर्दा राम्रो हुन्छ भनेर। सो म त्यसकै लागि हैन स्टेप बाई स्टेप हैन यो चाहिँ म भन्छु है, यो चाहिँ एक्सपिरियन्सको साथमा भनिरहेको छु। सो चाहिँ यो चाहिँ कुरा बुझ्नु होला है। सो म चाहिँ अब स्टार्ट गर्छु। सबभन्दा इम्पोर्टेन्ट के हो थाहा छ? नेपालीहरूले के भन्छ, ए एसएसडब्लु त थाहा छ यार, सिम्पलै त हुन्छ होइन, भिडियोहरू हेरेर हुन्छ होइन, ठ्याक्कै ठ्याक्कै भिडियो हेर्छ, यस्तै ए सिम्पलै छ भन्दाखेरि यस्तै गरेर एभोइड गर्छ मान्छेहरूले। तर चाहिँ रिजन के हुन्छ भन्दाखेरि यसमा त्यो सिम्पल चाहिँ हुँदैन होइन। यसमा चाहिँ कामको रिलेटिभ र सिचुएसन, नलेज, तपाईँले जापानिज ल्याङ्ग्वेजको यो जति छ नि यो सबैले हेरेर हुन्छ कि यसमा। यसलाई चाहिँ जापानिज ल्याङ्ग्वेज कतिसम्म आउँदो रहेछ, त्यसमा चाहिँ तिम्रो चाहिँ ग्रामर कतिको मिलिरहेछ है, तिम्रो बोल्ने तरिका कस्तो छ होइन, फ्लुएन्सी छ कस्तो छ, तिमी बोलिरहेछौ कि के छ, बिचमा अड्किरहेछौ अथवा तिमी के को बारेमा भनिरहेछौ, यो चाहिँ इम्पोर्टेन्स गर्नु रहेछ है। किनभने यो चाहिँ खास गरी कामको रिलेटिभको कुरा हुन्छ होइन। अनि मान्छेहरू अब सोचिरहेको हुन्छ त्यत्तिकै होइन, त त्यस्तो त हुँदैन होला, गाह्रो त होइन, सिम्पलै छ भन्दाखेरि होइन मान्छेहरू त्यत्तिकै एभोइड गरेर हुन्छ काम यो चाहिँ एसएसडब्लु भिजाको लागि। तर चाहिँ त्यस्तो होइन है, यो चाहिँ बुझ्नुपर्छ मान्छेलाई। इक्जामलाई होइन तिमी जेएलपिटी इक्जाम जस्तो चाहिँ होइन नसोच है, किनभने सोचिरहेको हुन्छ नि त एसएसडब्लु भिजालाई अब ए त्यस्तो त हुँदैन, जेएलपिटीमा के हो मान्छेले यताउता आँखा नै चलाउन सक्छ होइन, तर त्यताखेरि जब इन्टरभ्यू हुन्छ, जब इक्जाम हुन्छ नि ठ्याक्कै त्यतिखेर बुझ्छ कि मान्छे कस्तो हुन्छ। सो यसलाई चाहिँ होइन ट्रेनिङ टेस्ट पनि बुझ्न सक्छ अथवा बुझ कि म एकदमै अहिले नै रियल गरिरहेको छु कि त्यो अनुसार त आफूलाई ट्रिट गर्नुपर्छ, नभएपछि तिमीलाई पनि गाह्रो हुन्छ। धेरैजनाले भन्दा होइन गर्ने के हो भनेदेखि खास गरी अहिले युट्युबको जमाना छ नि त है, युट्युबमा ठ्याक्कै सर्च गर्ने, यो ठ्याक्कै सर्च गर्छ, त्यो भिडियो आइदिन्छ होइन, त्यो भिडियोको बारेमा हेर्ने यस्तो यस्तो क्वेसन आउँछ, ए सिम्पलै छ जस्तो होइन लाग्छ है। तर चाहिँ यो हो, मैले पनि अब होइन सुरु सुरुमा गर्दाखेरि हेर्थेँ, तर चाहिँ म कहिले त्यसको फलो गर्दैन क्या। म चाहिँ त्यसको एज अ फर्मेट हुन्छ नि, फर्मेट हेर्नको लागि होइन बुझ्थेँ कस्तो कस्तो खालको क्वेसन आउँछ, यस्तो किसिमको फर्मेट हुन्छ अनि यस्तो खालको क्वेसन आउँछ है, त्यो अनुसार मात्रै हेर्नको लागि म जान्थेँ कि, किनभने यति कुरा आफूले पनि बुझ्नुपर्छ, सेम क्वेसन कहिले आउँदैन है। यो चाहिँ धेरैजनालाई गर्ने रहेछ ठ्याक्कै त्यो होइन के अरे रट्टा हान्छ, यस्तो यस्तो हुन्छ ठ्याक्कै त्यही गएर। तर चाहिँ एउटै वर्डको धेरै चाहिँ मिनिङहरू हुन्छ क्या, धेरै अब मिनिङ र अथवा सेन्टेन्स भन्दाखेरि त्यही सेन्टेन्सकै फरक हुन्छ है। यो चाहिँ कुरा बुझ्नु पऱ्यो कि चाहिँ त्यहाँबाट हेरेर त्यहाँ फर्मेट हेर्ने मात्रै, तर चाहिँ यस्तो यस्तो फर्मेट कस्तो छ, तरिका कस्तो छ यो चाहिँ हेर्नुपर्छ। तर मान्छेहरूले त्यस्तो गर्दैन, फलो चाहिँ गर्दैन, यो चाहिँ गलत हो। एसएसडब्लु भिजामा होइन तिमीलाई चाहिँ जस्ट इक्जाम मात्रै होइन र एउटा भन्दाखेरि इन्टरभ्यू मात्रै हुँदैन के, त्यसमा चाहिँ तपाईँलाई धेरै किसिमका होइन थरी थरी पनि लाग्छ के, के अरे प्र्याक्टिकल स्किल टेस्ट यिनीहरू भयो होइन। त्यसमा चाहिँ अब machine, tools, food hygiene, safety होइन, जुनसुकैमा यसमा गएपछि होइन सबै किसिमको यसमा लाग्छ के। र यिनीहरूले के गर्दाखेरि होइन तिमी जस्तै कि कुनै एउटा काममा गयो भने नि इक्जाम्पल दिन्छु, अब तिमी भन्छौ उता उता भनेर भन्छ यो काम हो, तर त्यही कामको होइन यताको जापानको मान्छे कस्तो हुन्छ भन्दाखेरि एउटै त्यही काम गराउँदैन के, तिमी सानो लेभलको छौ तर सबै काम एउटा एउटा गरी होइन, कहिले यो कहिले कहिले त्यो कहिले त्यो सबै काम गराउँछ के, त्यस्तो हो यताको मान्छे त्यो हो। हाम्रोतिर के हो एउटा काम राख्यो त्यहीँ बस्यो सक्यो, तर छैन त्यस्तो, यहाँ चाहिँ सबै गराइरहेको हुन्छ। सो यहाँ त्यही भएर होइन सुरुमै यो चाहिँ राम्रो गरी होइन त्यहीँ इन्टरभ्यू अथवा योहरू प्र्याक्टिकल सबै चाहिँ गराउँछ, सबै चाहिँ टेस्ट गर्छ। यो चाहिँ मान्छेले खास जसले जसले गरे हुन्छ उनीहरूलाई थाहा हुन्छ, जसले गरे होइन उनीहरूको लागि चाहिँ मैले चाहिँ भिडियो बनाएको हो। युट्युब भिडियो म्यानुअल एक्सेलमा मतलब काम कसरी हुन्छ भनेर त्यो चाहिँ बुझ, किनभने यो चाहिँ नबुझेको भने तिमीहरूलाई नै गाह्रो हुन्छ। अनि त्यही भएर पछि चाहिँ फेरि मान्छेको यत्रो वर्षको मेहनत भन्छौँ न, 8 महिना 9 महिना 1 साल गरे हुन्छ, त्यसपछि एक झटकमा त्यो फेल भएपछि सक्यो होइन। सो यो कुरा चाहिँ आफूले बुझेपछि एकदमै राम्रो हो। इक्जाममा होइन अब उसका भनेपछि इक्जाममा तिमी टाइम देख्दाखेरि होइन लाग्छ धेरै टाइम छ होइन, मलाई पनि सुरुमा यस्तै लाग्थ्यो। टाइम देख्दाखेरि होइन अब म इक्जाम दिइरहेको हुन्छु नि, जुनसुकै इक्जाममा होइन मान्छेलाई लाग्छ धेरै टाइम छ, तर होइन जब तिमी क्वेसन पढ्छौ नि त्यतिखेर टाइम धेरै जान्छ के, हेरेपछि यति त हो ठ्याक्कै यसको, तर जबसम्म त्यो क्वेसन पढ्दैन तबसम्म सही एन्सर लेख्न सक्दैनौ है। सो तिमी यस्तो गर, टाइम तोकेर होइन, आफूले चाहिँ रुममा प्र्याक्टिस गर, टाइम टेबल चलाएर रुममा प्र्याक्टिस गर, कतिको स्पिड म गरिरहेको छु, कतिको स्पिड मेरो चाहिँ रिडिङ प्र्याक्टिस छ, यो चाहिँ गरेर अनि चाहिँ गरेपछि तिमीले चाहिँ धेरै फाइदा हुन्छ र धेरै स्पिड तिम्रो दिमाग पनि चल्छ अनि धेरै कतिको स्पिड गर्छौ भन्दाखेरि तिमी पनि बुझ्न सक्छौ अनि बिस्तारै बिस्तारै बेसिक पनि बढ्छ है। र अर्को कुरा होइन, सबै भर होइन एजेन्टमा तिमी नपर्नु। एजेन्टले तिमीलाई यो सबै कुरा गर्न होइन, एजेन्टले तिमीलाई जस्ट डकुमेन्टहरू यताउता मिलाइदिने, तर जे गर्छौ तिमी आफै गर्ने हो। तिमीलाई सबै प्रिपेयर तिमीलाई आफै हुनुपर्छ र के के स्टेप बाई स्टेप गर्नुपर्छ भन्दाखेरि तिमीलाई पनि बुझ्नुपर्छ, नबुझेको तिमीलाई पनि होइन गाह्रो हुन्छ। र जस्ट आफूले पनि खोजबिज गर कि अब यो पछि त्यो के गर्नुपर्छ, त्यो पछि त्यो के गर्नुपर्छ, युट्युबमा सर्च गर, त्यो पनि छैन भने च्याट जिपिटीमा सर्च गर। च्याट जिपिटीलाई लगभग अझ धेरै कुराहरू त्यसले भनिदिन्छ होइन, तर चाहिँ खासै धेरै होइन। जे जसले गरेको छ युएसडब्ल्यू भिजाको लागि होइन, उनीहरूले के अरे धेरै चाहिँ फोटोहरू चाहिँ अथवा भिडियोहरू होइन बनाएर पोस्ट गरेर आउँछ, यस्तो यस्तो हुन्छ होइन, के के स्टेप बाई स्टेप हुन्छ भन्दाखेरि तिनीहरू पनि भनेर आउँछ क्या। त्यो चाहिँ कुरा आफूलाई बुझ्दाखेरि एकदमै इम्पोर्टेन्ट हुन्छ, नभए तिमीलाई चाहिँ पछि अलिक गाह्रो जस्तो हुन्छ जस्तो मलाई लाग्छ। सो तिमी चाहिँ स्टेप बाई स्टेप मैले के भन्न खोजेको त्यो चाहिँ बुझ। अनि त्यसपछि त्योभन्दा नि अर्को इम्पोर्टेन्ट के छ एउटा चाहिँ कि इक्जाम कसरी हुन्छ युट्युबमा हेर्नुहोस्। युट्युबमा गएर कस्तो कस्तो खालको फोटो र मतलब भन्दाखेरि इक्जाम रहेछ, त्यो इक्जामको पेपर हेर्नुहोस्, कस्तो कस्तो फर्मेट रहेछ, त्यो जस्ट फर्मेटलाई फर्मेट गर्नु के अरे स्क्यान गर्नु, बुझ्नु यस्तो यस्तो फर्मेट छ होइन, यस्तो ग्रामरहरू यस्तो रहेछ, भोकाबुलरी यस्तो यस्तो रहेछ होइन, यस्तो फर्मेटमा यस्तो इक्जाम आउँछ भन्दा यो चाहिँ बुझ्नुहोस् होइन। अनि कुनै कुनै के हुन्छ भन्दा त्यही question same to same question पनि आउँछ के। सो यो चाहिँ जब क्वेसन हेरेपछि होइन त्यो क्वेसनलाई पनि पढ्दै गर्नुहोस् र एज अ बुझ्नुहोस् कि यस्तो क्वेसन आयो भने म गर्न सक्छु भनेर होइन, त्यसरी चाहिँ प्र्याक्टिस गर्नु। अनि चाहिँ तपाईँलाई एकदमै धेरै सजिलो हुन्छ। मैले चाहिँ इक्जाम दिँदाखेरि N4को इक्जाम दिँदाखेरि मैले होइन यस्तो गरेर गएको थिएँ, एकदम राम्रो गरी स्क्यान गरेँ, बुझेँ, पढेँ। त्यसपछि ठ्याक्कै पढेपछि मलाई थाहा थियो, इक्जामको एक महिनापछि पहिला नै मैले पढेको थिएँ, तर त्यो क्वेसनहरू होइन लगभग 3-4वटा क्वेसन चाहिँ आएको थियो, सेम टु सेम क्वेसन आएको थियो। त्यो चाहिँ कुरा मलाई थाहा, त्यही भएर म त्यो एक्सपिरियन्स अनुसारले तपाईँलाई भनेको कि। अब लास्ट एडभाइस म के भन्न चाहन्छु भन्दाखेरि एसएसडब्ल्यू इक्जामको होइन इक्जाम चाहिँ N4को धेरै गाह्रो पनि छैन र धेरै सजिलो पनि छैन। अगर तिम्रो माइन्ड सेटमा पर्छ कि तिमीले पढेअनुसार तिम्रो माइन्ड सेट कस्तो रहेछ त्यो अनुसार भर पर्छ। तिमी अब माइन्ड सेट राम्रो छ, म गर्न सक्छु भन्दाखेरि अनि जस्ट आफ्नो प्र्याक्टिस प्रिपरेसन छ राम्रो अनि गर्दै गर होइन, छैन भन्दाखेरि गर्दै गर्ने के। अनि तिमी जब यो सोध्छौ के हुन्छ के हुन्छ प्यानिक भयो, त्यसपछि अब क्वेसन पनि नबुझ्ने जस्तो हुन्छ। आफूले बुझ्छ जुन चाहिँ मैले यतिको N4को क्वेसन त आउने हो, मैले पढेको हो, यही भित्रको क्वेसन ग्रामर्सहरू सबै आउने हो। सो अनि तिम्रो स्योर हो, पास त तिमी स्योर हुन्छ यस्तो कुरामा। फेरि कसैले त्यही अलिअलि गाह्रो हुन्छ, प्यानिक हुन्छ, तिनीहरूको लागि यो चाहिँ भिडियो बनाएको हो। सो चाहिँ होइन गाइज, यो मेरो चाहिँ भिडियो मन पऱ्यो भने तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला के कस्तो रहेछ अनि के कस्तो जिज्ञासा छ मलाई चाहिँ कमेन्टमा भन। मलाई यस्तो यस्तो भिजा रहेछ, यस्तो म आउन चाहन्छु, यो छ को छ के छ, म सबै तपाईँलाई डिटेल दिनेछु। बुझेको कुरा म चाहिँ भन्छु, नबुझेको कुरा म भन्न सक्दिनँ, किनभने आफूले पनि जतिको एक्सपिरियन्स छ लिएको थाहा छ मलाई, त्यो कुरा मात्रै म तपाईँलाई भन्नेछु गाइस। आजको लागि यति नै।